नमस्कार, हिमालय हेल्पलाइनमा तपाईलाई स्वागत छ। म भुवन भट्ट। हेर्नुहोस् न, यहाँ समस्यै समस्या छ। भनौँ भने सरकार छ तर सुशासन छैन, न्यायालय छ न्याय छैन, पुलिस छ सुरक्षा छैन, अस्पताल छ स्वास्थ्य छैन, शिक्षालय विद्यालय छन् तर राम्रो शिक्षा छैन, शिक्षकबाट शिक्षा, पत्रकारबाट सूचनाको चिरहरण भएको छ। यहाँ राजनीति गर्ने नेता छन् तर भरोसा छैन, यहाँ ठुल्ठुला घर छन् तर परिवार छैन। हो, समस्यै समस्याको जालोमा हामी समस्याको अलिकति भए पनि निराकरण गर्ने उपाय खोज्दैछौँ हिमालय हेल्पलाइन मार्फत। तपाईँ र हाम्रो बीचको सम्बन्ध नै हिमालय हेल्पलाइन हो। आज हामी सबैलाई पर्ने समस्या, एउटा प्रमुख समस्या हाम्रो दुर्घटनाको विषयलाई लिएर आएका छौँ। हामी यो दुर्घटनाको बारेमा एकजना विज्ञलाई बोलाएका छौँ। विज्ञसँग कुराकानी गर्नुभन्दा अगाडि एउटा कथा हेर्छौँ। एउटा व्यक्ति रबिन थपलिया जाँदै थिए मोटरसाइकलमा, तर एउटा ट्रकले मोटरसाइकललाई ठक्कर दियो।
फुलै फुल मात्र पनि होइन रहेछ जीवन, काँडा बीच फुल्ने फुल रहेछ जीवन। फुलै फुल मात्र पनि होइन रहेछ जीवन,
ट्रकले ठक्कर दिएर खुट्टा गुमाएपछि पत्रकार रबिन थपलियाले यही गीत सम्झेर चित्त बुझाएका छन्।
काँडा बीच फुल्ने फुल रहेछ जीवन।
दुर्घटनामा परेर रबिनको झन्डै ज्यान गएको थियो। ट्रकले ब्याक गरेर खुट्टा खिच्यो। त्यही घाउमा संक्रमण भयो।
फुलै फुल मात्र पनि
अन्तत खुट्टा काट्नु पर्यो। अहिले यिनलाई सुगर र किडनीको समस्या छ। यिनी दिनको 2वटा इन्सुलिनको सुई लिन्छन्। जीवन अत्यन्त पीडादायी छ। धन्न एकजना दाताले कृत्रिम खुट्टा दिएर यिनको उपकार गरेका छन्। जीवनबाट पटक्कै हरेस खाएका छैनन्।
मरिदिने मानिसले विष पिउने गर्छन्, मरिदिने मानिसले विष पिउने गर्छन्, कोही बाँचिदिन
बरु भन्छन् 5-6 वर्ष त बाँचेला कि। घटना 2066 जेठ 29 गतेको हो।
विष पिउने गर्छन्।
पत्रकार थपलिया गोङ्गबुबाट नैकाप जाँदै थिए।
विषय विष मात्र पनि होइन रहेछ जीवन,
मोटरसाइकलमा यिनीसँगै थिए एकजना साथी र बालिका। मोटरसाइकलमा सवार महिलाको घटनास्थलमै ज्यान गयो। बालिका र यिनी बाँच्न सफल भए।
काँडा बीच
पछि अकस्मात एउटा बन्दकर्ताको समूहहरू निस्केर गाडीमाथि ढुङ्गा हान्न थाल्नुभयो। त्यो चाहिँ मैले सुनिरहेको छु। गाडीका सिसाहरू फुटिरहेको, छर्ल्याङ छुर्लुङ गरेर आवाजहरू पनि सुनिरहेको थिएँ। र त्यसै क्रममा अब गाडीहरू एकले अर्कालाई उछिनेर गाडीलाई सेभ गर्ने क्रममा चाहिँ म पछाडि थिएँ। त्यसै क्रममा एउटा नारायणी यातायातको ट्रक थियो, जुन ट्रक चाहिँ 8629 नम्बरको नारायणी यातायात समितिको ट्रकले, यो 10 चक्के ट्रकले चाहिँ मेरो चाहिँ 1821 नम्बरको म बाइकमा थिएँ, मैले बाइक आफैले ड्राइभ गरिरहेको थिएँ। मेरो बाइकलाई चाहिँ ट्रकले पछाडिबाट ठक्कर दियो। ठक्कर दिएपछि म त्यो गाडीभन्दा अगाडि गएर लडेँ। मेरो पछाडि बाइकको पछाडि एकजना साथी र उहाँको बच्चा पनि थियो, एकजना केटी साथी हुनुहुन्थ्यो, उहाँको बच्चा पनि थियो। र त्यो ट्रकले ठक्कर दिएपछि म अगाडि गएर बजारेँ। बाइक चाहिँ रोडको बिचको साइडमा बाइक पुगेको रहेछ र म छेउमा आएर सडकको छेउपट्टि आएर लडेँ र मेरो दाहिने खुट्टा चाहिँ रोडपट्टि परेछ र अगाडिको त्यो ट्रकको अगाडिपट्टिको चक्काले मेरो दाहिने खुट्टामाथि ट्रकले थिच्यो। र मेरो साथी चाहिँ, साथीको उहाँको पनि बच्चा होइन, छिमेकीको बच्चा बोकेर आउनुभएको थियो। त्यो बच्चा चाहिँ ट्रकको बिच भागमा रहेछ, बच्चालाई चाहिँ केही पनि भएको थिएन र उहाँलाई चाहिँ कुर्ता सलवार लगाएर जानुभएको थियो। उहाँलाई चाहिँ लतारेर सँगै अलिकति अगाडि गएर चाहिँ उहाँलाई विभत्स तरिकाले उहाँको पेटहरूमा पनि ठुलो गम्भीर चोट लागेको थियो भन्ने कुराहरू त्यतिखेर पछि मलाई थाहा भयो। मैले त्यतिखेर चाहिँ राम्रोसँग होस आएन। जब म त्यसमा गएर लडेको बजारेको चाहिँ थाहा छ। त्यसपछि ट्रकले एकाएक आएर मेरो खुट्टा, दाहिने खुट्टामाथि चढ्यो।
चढेर अलिकति अगाडि गएर रोकियो ट्रक। रोकिने बित्तिकै त्यतिखेर मेरो प्यान्टको मोता चाहिँ अलि ठुलो थियो, मैले ठुलो प्यान्ट लगाएको कारणले गर्दाखेरि ट्रकको चक्काले चाहिँ मेरो प्यान्टको एउटा भागमा चाहिँ कुल्चिरहेको थियो र अब म रगतामे भएर त्यहाँनिर मलाई यतिसम्म थाहा छ कि त्यो ट्रकले चाहिँ कुल्चेर मेरो खुट्टा पडङ्ग गरेर पड्केकोसम्म मलाई आवाज थाहा छ। र त्यसपछि अनि म लडेँ, लडेर रोएपछि अनि मैले त्यहाँ पैदल यात्रीहरू थिए, त्यहाँ प्रहरीहरू पनि देखिरहेको थिएँ। अनि मलाई बचाइदिनुहोस्, मलाई केही पनि भएको छैन भनेर मैले अनुनय विनय गरेँ। त्यसै क्रममा म चिच्याएको सुनेपछि गाडीको खलासी चाहिँ माथिबाट ओर्लेर तल ओर्लियो। ओर्लिएपछि अनि ल यसलाई खुट्टा मात्र किच्याएको रहेछ, खुट्टा मात्र किचेको रहेछ भनेर मलाई घिसारेर ट्रकको चक्कामुनि पछाडिपट्टि हाल्न खोजिएको थियो। र त्यसै क्रममा चाहिँ पब्लिकहरूले देख्नुभयो होइन, जिउँदो मान्छेलाई मार्छस्, जिउँदो मान्छेलाई मार्छस् भनेर उहाँहरूले मलाई बचाइदिनु भएको। त्यो बेलामा चाहिँ म अहिले पनि यत्तिकै लगभग यस्तै मोटो थिएँ, केही 2, 4, 10, 20 सेकेन्ड जति उहाँ मेरो प्रतिकार रह्यो। त्यो प्रतिकार हुँदाखेरि नै मेरो जीवन बच्यो।
घाइते भएर माझ सडकमा छटपटाएका यिनलाई सुरुमा जनमैत्री अस्पताल, पछि बीएनबी अस्पताल र अन्तिममा मेडिकेयर अस्पतालमा पुर्याइयो।
हस्पिटलले सहज रूपले मलाई त्यहाँबाट डिस्चार्ज गर्दैन, त्यसको छुट्टै पाटो छ, धेरै ठुलो कहानीहरू छ। तर पनि म अब ती सबै विगतका कहानीहरूलाई अहिले कोट्याएर मेरो आफ्नो जीवनमा अतीतलाई गरेर म पीडित बन्न, म आफूलाई चाहिँ म ती चिजहरूलाई कोट्याएर अब म दुखी बन्न चाहदिनँ। तर पनि अब त्यहाँबाट म जब मेडिकेयर आएँ, मेडिकेयरमा आएपछि डक्टरले मेरो सबै खुट्टाहरू खोलेर हेर्दाखेरि मेरो खुट्टा चाहिँ सबै कुहिएर धेरै जस्तो खुट्टाका भागहरू जहाँ मेरो घुँडादेखि मुनि र मेरो तल पिँडुलासम्मका भागहरू जहाँ ट्रकले किचेको थियो त्यो सफा हुनुपर्ने ठाउँमा धेरै अधिकांश भागहरू धेरै भागहरू कुहिसकेको अवस्थामा थियो, जसले गर्दा मेरो त्यसको इन्फेक्सन मेरो किडनीसम्म गइसकेको थियो। मेरो दुईवटा किडनीका भागहरू पनि धेरै रूपमा चाहिँ मेरो किडनीहरू क्षति भइसकेको थियो।
रबिनका लागि जीवनको सबैभन्दा पीडादायी क्षण त्यो बेला बन्यो जति बेला यिनको खुट्टा काट्ने निदो भयो।
मैले 5-7 मिनट सोचेँ होइन, सोचिसकेपछि मैले पहिला सुरुमा के सोचेँ भने खुट्टा नभएपछि मान्छे अपाङ्ग हुन्छ होइन, त्यो अपाङ्गता भएको मान्छे देखाएको छु। हामी त्यो समाजमा हुर्क्यौँ, खुट्टा नहुँदा एउटा शरीरका कुनै पार्टहरू कमजोर हुँदा हाम्रो समाजले हामीलाई हेर्ने दृष्टिकोण फरक थियो, जुन हामी त्यो समाजमा हुर्क्यौँ हामीले पनि त्यसै गरी हेर्थ्यौँ। भनेपछि मेरो खुट्टा नहुँदा मलाई समाजले पहिला के भन्छ भने यो लङ्गडे भन्छ, यो अपाङ्ग भन्छ, यी धेरै चिजहरू हेर्ने। त्यतिखेर मेरो विवाह भएको थिएन, मैले आफ्नो अतीतलाई सम्झेँ, किनभने मेरो त म अनम्यारिड मान्छे छु, भोलि मेरो विवाह होला नहोला अनेक चिजहरू सोचेँ, भविष्यमा म कसरी अगाडि बढ्ने। अनि मैले चाहिँ त्यतिखेर मेरो हाम्रो त्यहाँ ट्रकको चक्का मुनिबाट पनि मैले हाम्रो चाहिँ थानापति मन्दिर भन्ने छ हाम्रो नुवाकोटको, त्यहाँ थपलियाहरूको उद्गम स्थल पनि हो, त्यो मन्दिर पनि हो र हाम्रो अत्यन्त शक्तिको देवी पनि हुनुहुन्छ। मैले थानापति मातालाई सम्झेँ र मेरो आफ्ना कुलदेवताहरूलाई सम्झेँ, भगवान् मलाई जीवनमा यी सबै चिजहरू मेरो असफलताहरूसँग चाहिँ मलाई जुझ्ने र लड्ने चाहिँ एउटा क्षमता प्रदान हजुरहरूले मलाई चाहिँ शक्ति दिनुहोस् भनेर मैले त्यतिखेर उहाँ भगवान्सँग मैले शक्ति मागेँ र म आफैले सही गरेँ मेरो आफ्नो खुट्टा काट्नको लागि।
नेपालमा यातायात सम्बन्धी बलियो कानुन नभएकै कारण निर्दोषले दुःख पाउनु परेको निष्कर्षमा पुगेका रबिन भन्छन्, स्वास्थ्यले साथ दिएसम्म म जस्तै पीडितहरूको हितमा आवाज बुलन्द गर्छु।
रहर गर्नु मात्र पनि होइन रहेछ जीवन, काँडा बीच फुल्ने फुल रहेछ जीवन।
हामीसँग आज हुनुहुन्छ नेपाल बार एसोसिएसनका पूर्व महासचिव विजय मिश्रज्यू। विजय मिश्रसँग हामी खास गरी विद्यमान यातायात सम्बन्धी ऐन नियम प्रावधानहरू के कस्ता छन्, नेपालमा दुर्घटना भइरहेछन् र मान्छेले कुरा बुझिरहेको छैन, ऐन नियम नबुझेर हो या बुझ पचाएर हो, त्यो सम्बन्ध हामी कुरा गर्न चाहन्छौँ। स्वागत छ तपाईँलाई विजय मिश्रज्यू।
धन्यवाद।
अनि कथा हेर्नुभयो तपाईँले रिपोर्ट, तपाईँलाई कस्तो लाग्यो?
मैले कथा हेरेँ, त्यो कथा एकदमै कारुणिक रहेछ, दुःखद रहेछ। म यस्तो कसैलाई पनि नहोस् भन्ने कामना व्यक्त गर्दछु र उहाँ जो घाइते पत्रकार हुनुहुन्छ उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु।
रबिन थपलिया, हजारौँ रबिन थपलियाहरू पीडित छन्, जीवनभर उपचार गराउनुपर्छ भन्ने खालको एउटा मानसिकता छ, त्यो हिसाबले एकैचोटि मार्न खोज्छन्, त्यो के ठिक हो त?
त्यो बिल्कुलै गलत हो। कानुन अनुसार त्यसरी मार्दाखेरि सर्वस्वसहित जन्मकैद गर्ने भन्ने व्यवस्था छ कानुनमा। एकचोटि घाइते बनाइसकेपछि फेरि ब्याक गरेर मार्दाखेरि त्यहाँ मार्ने मनसाय पलाउँछ। अन्जानको मान्छेलाई किन मार्छ मान्छेले भन्ने स्वाभाविक कुरा हो। तर एकचोटि घाइते बनाइसकेपछि जिन्दगीभर उपचार गर्नुपर्छ भन्ने भ्रममा परेर फेरि ब्याक गरेर सहचालकको सक्रियता, चालकको सक्रियता अथवा डरको कारणले यदि हान्छ, फेरि मार्छ, ब्याक गर्छ भने कानुनले त्यसलाई मनसाय प्रेरित हत्या नै मान्दछ। पुरानो रिसिपी राखेर मान्छे मार्ने र त्यसरी तत्काल पलाएको रिस्कको कारणले मार्नुमा तात्विक भिन्नता के पनि राखेको छैन। त्यस्तो अवस्थामा बिल्कुलै सर्वस्व सहित जन्म कैद गर्ने भन्ने व्यवस्था कानुनमा छ।
अधिवक्ता विजय मिश्रसँग केही जिज्ञासा, केही कुराकानी गर्न चाहनुहुन्छ भने हाम्रा स्टुडियोको नम्बरहरू छन् 44 85 105 र 44 85 106। तपाईँले फोन गरेर जिज्ञासा, आफ्नो अनुभव, यसबारेमा आफ्नो राय, सल्लाह दिन सक्नुहुन्छ। जस्तो लाइसेन्स नलिकन पनि चलाउने एउटा चलन जस्तो छ नि, होइन? मतलब टिनेजर्सहरू होइन, लाइसेन्स नलिकन दौड्ने, प्रहरीले चेक गर्दैन, प्रहरीबाट बच्यो भने बच्यो, जस्तो आफ्नो केही जीवन होइन।
बिल्कुल छ,
के लाग्छ तपाईँलाई खास?
बिल्कुल आफ्नो पनि हो। सबैभन्दा पहिला त आफूले आफ्नो विवेक प्रयोग गरेर आफूलाई बचाउने अनि सह अस्तित्वमा जाने, अरूको पनि जीवन हो, मेरो कारणले गर्दा कोही पनि नमरोस्, कोही पनि घायल नहोस्, म जसरी अरू पनि बाँच्न सकोस् भन्ने अवधारणा राख्नुपर्ने हो। तर यहाँ सरसङ्गतले गर्दा, कानुन फितलो भएको कारणले गर्दा, लाइसेन्स प्रणालीमा पनि विभिन्न किसिमको समस्या देखिएको कारणले र कुनै पनि व्यक्ति पर्फेक्ट नभइकन उसले लाइसेन्स लिन हुँदैन भन्ने आफूले पनि सोच्दैन, लाइसेन्स दिनेले पनि के भने यो आफू सचेत भएर चलाइहाल्छ, लाइसेन्स दिएर के फरक परेर भन्ने पनि यदाकदा सुनिन्छ। यी सबै कारणले गर्दा हाम्रो वैज्ञानिक प्रणाली बस्न सकेन।
कस्तो छ भने जस्तो ऐन कानुन आफ्नो ठाउँमा छन्, जस्तो प्र्याक्टिसमा के देखिएको छ भने हुन्छ दुर्घटना कसैले ब्याक गरेर पनि के छ, तर त्यो पैसामा पछि होइन मिलाउने, होइन लेनदेनमा कुरो मिलाउने जुन चलन छ, यो वास्तवमा यो कसरी, यो यस्तो प्र्याक्टिस त राम्रो होइन।
यो समाजको अनौपचारिक प्रणाली अनुसार अब जानी गइसक्यो, हामी झगडा गरेर कसैलाई जेलमा हालेर के गर्ने भन्ने एउटा मनसाय छ। विश्वको कानुन प्रणालीमा हेर्दा इस्लाम कानुन प्रणालीमा यो ब्लड मनी भन्ने छ नि, ब्लड मनी दिएर ज्यान मार्नेलाई माफी मिना दिन सक्ने भन्ने उनीहरूको व्यवस्था छ। त्यो आफ्नै मौलिक व्यवस्था हो जसलाई अरू कानुनहरूले स्वीकार गर्दैन। अरू कानुनहरूको विश्वास के छ भने गल्ती गर्नेले कुनै हालतमा सजाय पाउनुपर्छ, क्षतिपूर्ति तिर्नुपर्छ, ऊ जेलमा बस्नु पर्दछ, दण्ड जरिवाना पनि बेहोर्नु पर्दछ, यसलाई कम्प्रोमाइज गर्न सकिँदैन, माफी पनि दिन सकिँदैन।
हाम्रो एकजना सहभागी मित्र आउनुभएको छ। हेलो, हजुरको परिचय पाउन?
नमस्कार, म राजकुमार पोद्दार बोल्दैछु बानेश्वरबाट।
हजुर, यो दुर्घटना सम्बन्धमा तपाईँको के छ खास जिज्ञासा?
दुर्घटना सम्बन्धमा मैले मेरो एउटै जिज्ञासा के छ भने नि, नेपालमा कानुन चाहिँ दह्रो छ तर कार्यान्वयन नहुने कि आजसम्ममा अब हाम्रो यातायात व्यवसाय पनि कस्तो भने एक्सिडेन्ट भएपछि जसरी पनि छुट्याइहाल्ने, जायज नजायज उनीहरूले नछुट्याउने, ब्याक गरेर मारेकोलाई पनि जसरी पनि छुट्याउन खोज्ने।
हजुर
एउटा मेरो आफन्तमै एउटा घटना भएको इनरुवामा ब्याक गरेर लडेको मान्छेलाई ब्याक गरेर मारिदिएको। अब त्यो न्याय पाऊँ भन्दाखेरि न्यायालयमा न्याय पाऊँ भन्दाखेरि पनि त्यहाँ कस्तो देख्यो भने व्यवसायीको आफ्नो युनिट, त्यो युनिटले अगाडि बढाउने, अदालतदेखि लिएर पुलिससम्म चिनिने, यो सब गर्दाखेरि कस्तो दुःख लाग्यो भने न्याय त छ तर न्याय कार्यान्वयन छैन।
हजुर हजुर हजुर
हजारौँ मान्छेलाई यसरी ड्राइभरहरूले ब्याक गरेर मारेका छन्। तर मार्दाखेरि उहाँहरूले पनि के बुझ्नुपर्छ भने न्याय गलत गरेर छु भने गलतको मैले परिणाम पाउनुपर्छ भनेर उहाँहरूलाई अलिकति पनि दुःख नलाग्ने।
हजुर
त्यसले गर्दाखेरि मैले के भन्छु भने जायज र नजायज एउटा न्याय गरिदियो भनेदेखि कमसेकम उहाँहरू पीडितप्रति सहानुभूति हुन्छ भने एउटा म्यासेज पनि हुन्छ, हो यसले ब्याक गरेर यसले गलत तरिकाले मारेर छ भने उसले दण्ड सजाय पाएको छ, पाउनुपर्छ भन्ने कुरो यो आउँथ्यो कि। तर नेपालमा मैले देखेको अनुसारले सायदै यहाँ यत्रो घटना भएको छ, दुई चारजना मात्रै होला जुन कि ब्याक गरेर मारेको ड्राइभरले अहिलेसम्म सजाय पाइरहेको छ।
तपाईँ के होस् भन्ने चाहनुहुन्छ?
म चाहिँ एउटै कुरो के भन्छु भने गलत गरेर छ भने त्यसलाई न्यायालयदेखि लिएर पुलिस प्रशासनले पनि त्यसलाई सही निर्णय गरिदिनु पर्यो र व्यवसायीले पनि के गरिदिनु पर्यो भने जुन ड्राइभर बन्धुहरू छ भने त्यो बाँच्ने रहेछ भने त्यसलाई बचाउने प्रयास चाहिँ गरिदिनु पर्ने।
हस् हस्। राजकुमार पडवारजीले के भन्नुभयो भने उहाँ सुनसरीमा पनि यस्तो घटना भएको छ, ब्याक गरेर किच्या कुरा गर्नुभयो होइन। जस्तो यो चाहिँ कडा कानुन चाहियो भन्ने खालको होइन, जस्तो ब्याक गरेर किच्छन् मान्छे उहरूले ड्राइभरहरूले, यस्तो नहोस्, हाम्रो पनि आफन्त पनि त्यस्तो भयो भन्नुहुन्छ होइन।
अब यस्तो भएको छ, भइरहेको अवस्था छ। ब्याक गरेर खिचेको हो कि होइन भन्ने कुरा समिति पनि बलियो छ, एकदमै समिति बलियो छ।
समिति पनि बलियो छ भन्नुहुन्छ, जस्तो अब हुन्छ नि दादागिरी उनीहरूको छ होइन।
अब सवारी ज्यान किसिमको मुद्दाहरूमा समिति नै सक्रिय हुन्छ। सक्रिय भइसकेपछि अब कहाँ कति के पैसा कसलाई दिनुपर्ने हो, सरकारी मेकानिजममा पनि तिनको प्रभाव छ भन्ने सुनिन्छ। फलस्वरूप त्यस प्रकारको मुद्दाहरूमा यति समयसम्म थुनामा राख्ने, यति समयपछि थुनामुक्त गर्ने भन्ने अघोषित किसिमको एउटा चलन छ भन्ने पनि भनाइ छ। यसको परिणाम के हो भने जनसाधारण आफै आफ्नो जीव ज्यानको रक्षा गरेर हिँड्न सकेमा सुरक्षित हुने, हिँड्न नसकेमा असुरक्षित हुने, ज्यानै जाने, कसलाई के होला। अब हुँदा हुँदा दुर्भाग्यपूर्ण घटना, जसले गोरखापत्रमा सवारी दुर्घटनाको बारेमा जिन्दगीभर सम्पादकलाई चिठी लेखेर रहनुभयो, उहाँ आफैको सवारी दुर्घटनामा निधन हुन गयो भन्ने दुःखद घटना पनि हामीसँग छ।
हजुर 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 हजुर।
त्यो देखिन्छ।
उहाँको बारेमा अलिकति
उहाँको नन्दहरि उपाध्याय ओखलढुङ्गे के भनेर लेख्नुहुन्थ्यो, प्रतिष्ठित व्यक्तित्वहरूको सचेत बनाउनु आफै त्यो भन्ने पनि मैले सम्झेसम्म त्यस्तो छ।
उहाँहरूलाई सचेत बनाउनु भयो तर आफै दुर्घटनामा पर्नुभयो, त्यस्तै खालको।
उहाँ प्रतिष्ठित परिवारकै हुनुहुन्थ्यो। उहाँको
रविन थपलियाले अलिकति कुरा लिनुभएको छ यो अस्पतालको बारेमा होइन। जस्तो उहाँलाई झन्डै अस्पतालमा मर्नु परेको थियो, एउटा अस्पतालमा झन्डै झन्डै लापरवाही जस्तो स्थिति उहाँले बताउनु भयो। त्यो चाहिँ कस्तो भने उहाँको त्यो सुन्दाखेरि कस्तो लाग्छ भने त्यो समितिहरू जुन ट्रक समिति छ त्यसले चाहिँ केही षड्यन्त्र गरे हो कि
चिकित्सकहरू, अस्पतालहरू, नर्स, चिकित्साकर्मी सबैलाई मिलाएर पुरै षड्यन्त्र गरेर अब के भने कसैको ज्यान नै ल्याउँ भन्ने किसिमको होला कि नहोला, अब त्यो हामीले कति त्यस्तो भयो भने त त्यसलाई साधारण किसिमको अपराध नमानिकन गम्भीर प्रकृतिको ज्यान जसमा धेरै मानिस धेरै संस्थाहरू सक्रिय छ त्यसलाई छानबिन गरेर कानुनको दायरामा ल्याउनु पर्ने हुन्छ।
हो, त्यस्तो भयो भने के हुन्छ? त्यस्तो दुर्घटना हुँदाखेरि जस्तो ट्याक्सी ड्राइभरहरूले सरकारी अस्पतालमा लाँदैन, प्राइभेट अस्पतालमा लान खोज्छन्, प्राइभेट अस्पतालबाट उनीहरूलाई कमिसन आउँदो रहेछ होइन। त्यो कमिसन आउनुको मतलब त्यहाँनिर केही छ,
यो त बिल्कुलै विकृत व्यवस्था हो। अब यो सबै कुरालाई गर्दाखेरि अब हाम्रो मुलुकमा कुन कुन ठाउँमा प्रणालीले काम गरेको छ, नैतिकताले काम गरेको छ, त्यो विचार गर्नुपर्ने हुन्छ। त्यो विचार गर्दाखेरि अहिले के भनिन्छ भने केही थोरै नैतिकवान मानिसहरू जो अमूल्य छ, जो बिकाउको लागि तयार हुँदैन, जो आफू र आफ्नो सर्जकको सम्बन्धमा विचार गर्दछ, मैले केही गलत कर्म गरेँ भने त्यसको परिणाम मैले भोग्नको लागि तयार हुनुपर्छ भन्ने त्यो डरको कारणले गर्दा बस्ने मानिसहरूको कारणले नै प्रणाली जोगिएको छ, मुलुकको रक्षा भएको छ।
त्यो थोरै छन् तिनीहरू।
त्यही थोरै त्यही बादलको किनारा सिल्भर लाइनिङको कारणले गर्दा अब त्यो पहिलेदेखि थियो, पहिलेदेखि एकदम दुष्ट खालको खराब प्रवृत्ति, चाटुकारी प्रवृत्ति र असल इमान्दारिता प्रवृत्ति पहिलेदेखि थियो। यो के अरे सङ्ग्राम, देव दानवको सङ्ग्राम बेलादेखिको समय पहिलेदेखि अहिलेसम्म नै छ। हुँदाखेरि असल प्रवृत्तिको मान्छेले गर्दा सिस्टम जोगिएको भन्ने भनाइ छ। यो क्रममा अब हामीले असल मानिसको सङ्ख्या बढाउनु पर्ने हुन्छ।
बढाउनु पर्यो। मन्त्रीको गाडीले पनि ठक्कर दिएको चर्चा छ नि,
अब गाडी चलाउँदाखेरि मन्त्रीलाई बोकेर हिँडेको छु, मलाई छुने कसले भन्ने त्यो मनोविज्ञान पनि हुनसक्छ। अब मन्त्रीभन्दा नि महत्त्वपूर्ण मानिस बाहिर हिँडिरहेको पनि हुनसक्छ।
हुनसक्छ।
हेर्नुहोस्, आखिर जीवन मन्त्रीको म साधारणको उयो हो, मन्त्री पनि स्थायी होइन, साधारण हिँड्ने मान्छे पनि मन्त्री हुनसक्छ कुनै पनि बेला। त्यसले गर्दा अब म ठुलो मान्छे बोकेर हिँडिरहेको छु, म जे पनि गर्न सक्छु भन्ने मनोविज्ञानमा परिवर्तन आवश्यक छ। अनि हामीले जेब्रा क्रस ठाउँ ठाउँमा निर्माण गरेर जेब्रा क्रसबाट हिँड्ने बानी बसाल्ने भन्ने कुराहरू पनि गर्न सक्छ।
के भन्न चाहनुहुन्छ छोटकरीमा? हामी अन्तिममा आइसकेका छौँ।
अब यसलाई सचेतना कार्यक्रमहरू आफ्नो चालक सदस्यहरूलाई यातायात व्यवसाय सङ्घहरूले राम्रो तालिम दिनुपर्ने अवस्था छ। हामी जनसाधारणले पनि यातायात व्यवसायको मर्काहरू, चालकको वेदनाहरू, उसको समस्याहरू विचार गरेर हामी आफै पनि नियममा बस्नुपर्ने हुन्छ। दुवै नियममा बस्दाको अवस्थामा दुर्घटना भन्ने कुरा एकदमै कम कम हुन्छ भन्ने हाम्रो अपेक्षा त्यो हो। सचेतना कार्यक्रमहरू, कानुनको कडाइका साथ पालना गर्ने कुराहरू, यो सबै मेरो विचारमा लाग्छ आवश्यक छ। किताबको कानुनलाई व्यवहारमा ल्याउन धेरै गाह्रो कुरा हो। कानुन छ, अब म लागू गर्छु, कानुनले प्रहार गर्छु भनेर हुनेवाला छैन। कानुन आफ्नो सम्पत्ति हो भन्ने कुरा, यो मेरो भलाइको लागि हो भन्ने कुरा सबैले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
हस्त, यहाँको अमूल्य विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद। धन्यवाद।
अब व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोमा आउनुभयो र यो जनचेतना हो, यो जनचेतना जगाउने काम गर्नुभयो, यो पनि हेल्प हो भन्ने मान्दछौँ हामी।
ठिक छ, बिल्कुल
हिमालय हेल्पलाइनमा तपाईँले जुन तपाईँको विचार पनि हेल्प हो जनताको लागि।
ठिक छ,
यो दुर्घटना जसलाई पनि पर्छ, त्यही हुनाले तपाईँलाई धेरै धेरै धन्यवाद।
गर्न सक्छ।
हिमालय हेल्पलाइनको तर्फबाट, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, आज हामीले दुर्घटना सम्बन्धमा तयार पारेको एउटा रिपोर्ट देखायौँ र एकजना विज्ञ नेपाल बार एसोसिएसनका पूर्व महासचिव विजय मिश्रसँग यातायात व्यवस्था सम्बन्धी ऐन नियमको बारेमा कुराकानी पनि गऱ्यौँ।
हस्।
वास्तवमा हामी मानव भएर हेऱ्यौँ भने आफू बाँच्नुपर्छ र अरूलाई पनि बचाउनुपर्छ भन्ने कुरालाई ध्यानमा राखियो भने यस्ता दुर्घटनाबाट हामी बच्न सकिन्छ, दुर्घटनालाई कम पनि गर्न सकिन्छ। त्यति भन्दै आज म यो कार्यक्रमबाट बिदा लिन चाहन्छु। अन्त्यमा एउटा कुरा, बारम्बार यस्तो प्रक्रिया हुँदै हुँदैन, सबैले यसरी नसम्झिए हुँदै हुँदैन, परिस्थितिले मान्छेलाई बनाउँछ स्पार्क, समाधानहीन समस्या हुँदै हुँदैन, बारम्बार यस्तो प्रक्रिया हुँदै हुँदैन, सबैले यसरी नसम्झे हुँदै हुँदैन। हवस्, नमस्कार।